सबभन्दा पहिला चाहिँ यो बहिनीको कुरा सुनौ है।
बाहिर बाहिर हिँड्दै हुनुहुन्छ। बाहिर बाहिर श्रीमान हिँडिसकेपछि चाहिँ मलाई घर व्यवहार चलाउन एकदमै धेरै गाह्रो भयो। तिनवटा बच्चा छ मेरो। अहिले मलाई चाहिँ धम्की आयो बढी। धम्की चाहिँ मेरो श्रीमानबाट मलाई धम्की के आइरहेको छ भने, नेपाली ब्रोले त मार्यो, आर्मीको परिषद मार्दा केही फरक परेन, तेरो पनि अब मर्ने दिन आयो, तेरो पनि अब गर्दन चिलायो होइन, हतार गरेर चाहिँ म मार्ने छैन, तँलाई फुर्सदमा म समय मिलाएर, त्यो तरिकाको क्या, समय मिलाई मिलाई म तेरो हत्या गर्छु भन्ने जस्तो धम्कीहरू। अनि मेरो कोठा वरिपरि मान्छेहरू चियो चर्चोमा बढी नचिनेका नौला नौला मान्छेहरू होइन, त्यो आइसकेपछि चाहिँ मलाई त केही सुरक्षित चाहियो नि त। अब मेरो बच्चालाई पनि सुरक्षित चाहियो, मलाई पनि सुरक्षित चाहियो, मलाई गाह्रो भयो नि त।
बिचरा कति पीडित भएर ऊ चाहिँ सोसल मिडियामा आउन बाध्य भएको छ क्या। आफ्नै श्रीमानले तीनवटा बच्चा बच्ची हुँदा हुँदै पर स्त्रीसँग लागेर चाहिँ उसलाई धाक धम्की दिँदो रहेछ। तँलाई चाहिँ म नेपाली ब्रो जस्तै उसले घाँटी काटे जस्तो नगरे पनि तँलाई मैले चाहिँ एकदमै बेला मौका पारेर आफ्नो हिसाबले चाहिँ तँलाई म मार्नेछु भनेर आफ्नै श्रीमतीलाई धम्की दिइरहेको अवस्था छ। उनी आफ्नो चाहिँ असुरक्षित महसुस गरेर उनी मिडियासम्म पुगेकी छिन्। अब कानुनमा जाउँ भने पनि फेरि प्रमाण खोज्छ होला। मौखिक रूपमै गरिएका यी यस्ता संवादहरूलाई विश्वास नगर्ने पो हो कि होइन? उनले चाहिँ मेरो ज्यानको र मेरो छोराछोरीको चाहिँ सुरक्षा गरिपाऊँ भनेर अपिल गरिरहेको अवस्था छ। हेर्नुहोस् त विडम्बना, छोरी मान्छेले कति भोग्नु परिरहेको छ। आँट र हिम्मत हुने मान्छे त यसरी सोसल मिडियामा आउँछ, तर कतिजना चाहिँ आफ्नै घरमा कुण्ठित भएर यस्ता पीडाहरू दिनानुदिन सहेर मरेर बाँचिरहेका छन् होला। र यो बहिनीलाई चाहिँ म के सुझाव दिन चाहन्छु भने, त्यसको घरमा बस्दै नबस। यस्ता स्त्री लम्पटले चाहिँ जो पुरुष श्रीमती हुँदाहुँदै पर स्त्रीसँग लाग्छ, जो महिला पुरुष हुँदाहुँदै पर पुरुषसँग सम्बन्धमा बस्छ भने यिनीहरूको भर हुँदैन। यिनीहरूले आफ्नो स्वार्थको लागि कहाँनिर कसरी गठबन्धन गरेर चाहिँ स्वाहा पार्छन्, आफ्नो बाटो पहिलाउन खोज्छन् होइन, सफा गर्न खोज्छन्, त्यो थाहै हुँदैन क्या। त्यही भएर चाहिँ आफ्नो सुरक्षाको लागि चाहिँ माइती पक्षलाई गुहारेर हुन्छ कि कतै अन्त बसेर हुन्छ कि होइन, आफ्नो सुरक्षा चाहिँ गर्न सबभन्दा पहिला जरुरी छ क्या। र यस्ता व्यक्तिलाई चाहिँ कानुनी कटघरामा उभ्याउन जरुरी छ र स्वयं उसँग लागेको स्त्रीलाई पनि, किनभने घरमा श्रीमती छ, बच्चा बच्ची छ भन्दा भन्दै पनि के खान दिदीबहिनीहरू यस्तो लबस्तरा भएको क्या, के खान, अलिकति लाज सरम घिन भन्ने छैन। म जस्तै महिला हो त्यो होइन, त्यसलाई किन पीडा गर्नु दिनु भनेर अलिकति पनि दिमागमा आउँदैन भनेको। अहिले त झन् मान्छे शिक्षित हुँदै जाँदाखेरि कति धेरै विकृति भएको। अर्काकै बुढो भेटिन्छ तिमीहरूलाई, अर्काकै श्रीमती तिमीहरूलाई भेट्टाउनु पर्छ पुरुष मान्छेलाई पनि। ओ my God, होइन, घरमै भएको श्रीमतीलाई बच्चा बच्चीलाई स्याहार सम्भार गऱ्यो भने खुसी जिन्दगी छ नि यार। आफ्नो टाउको आफै दुखाइराखेको अवस्था छ क्या अहिले। आफ्नो श्रीमान छोडेर बच्चा बच्ची छोडेर छोरी मान्छे पनि पहिले गइदिइराखेको हुन्छ होइन, शिर सम्पत्ति बोकेर त्यही पनि। अनि आफ्नो श्रीमती बच्चा बच्ची छोडेर पुरुष पनि के खान चाहिँ अर्का महिला पछि लागेको होला क्या होइन। यो बिना झन्झटको काम छैन र भने त्यत्तिकै किन टाउको दुखाइ गरिराखेको होला क्या। कति धेरै विकृति हेर्दा हेर्दै त ओ my God, अहिले त है यो मान्छे सोच्न बाध्य भइराखेको छ क्या। आफ्नो पनि ठिकै छ, हाम्रो त घर परिवारमा त्यस्तो छैन, भए तापनि कता कता आशंका चाहिँ जाग्ने के, ला यो परिस्थितिमा यस्तो पो हुने हो कि, जोगिन गाह्रो छैन, गाह्रो छ नि। त्यही भएर चाहिँ आफू सुध्रिन जरुरी छ क्या, व्यक्ति सुध्रिन जरुरी छ। यस्ता नामर्दको घरमा चाहिँ बस्दै नबस भन्छु म चाहिँ यो बहिनीलाई है। यसले कतिखेर कहाँनिर सिद्ध्याउँछ, यो बोल्ने मान्छेले फेरि ए बोलिरहेको छ यो गर्दैन भन्नेतिर लाग्नु हुँदैन। कतिखेर यसले दिमाग आफ्नो कहाँ पागल गराएर आउँछ होइन। त्यसपछि गर्लफ्रेन्डले दुःख दिइरहेछ भने नि श्रीमती कुट्ने हो, बाहिर केही यसो कुरा कहानी मिलिरहेको छैन त्यो केटीसँग भने नि आएर श्रीमती छोराछोरीलाई दुःख दिने हो। त्योभन्दा यस्ताबाट चाहिँ टाढा बस्नु राम्रो हो। म चाहिँ यही भन्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। Thanks for watching this video. अहिले यस्ता खालका घटनाहरू दिनानुदिन देख्दा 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 दिक्क वाक्क प्याक्क भइसक्यो हौ साथीहरूमा। यसो सोच्ने गरिन्छ कि कति धेरै पीडा मान्छेलाई, किन पागल भएको मान्छे। आफ्नै घर परिवारमा रमाएर बस्यो भने त त्यहीँ स्वर्गीय आनन्द छ नि, दुःख कष्ट त कसलाई हुँदैन। कमाउन खान पऱ्यो, कमाउनु पऱ्यो होइन, एउटा जीविकोपार्जन गर्नको लागि गर्ने कुराहरू आफूले गर्ने, आफ्नो परिवारसँग मजाले बस्ने खाने। संसारमा स्त्रीको मुख पनि त्यही हो, स्त्रीको बनावट पनि त्यही हो, सबै स्त्रीको, पुरुषको पनि बनावट त्यही हो, सबै कुराहरू त्यही हो होइन। खोजी चाहिँ केमा गर्छन् क्या, अचम्म लाग्छ। सो यस गाइज, हजुरहरूलाई को मनमा चाहिँ के के जाग्यो, केही सुझाव दिनु छ भने यो बहिनीलाई कमेन्ट मार्फत दिनुहोला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै हजुरहरूको दिन शुभ बितोस्।